६२ वर्षीय पूर्व अमेरिकी जलसेना अधिकारी जर्ज हुडले ८ घण्टा १५ मिनेट १५ सेकेन्डसम्म ’प्ल्याङ्क’ नामक व्यायाम गरेर नयाँ विश्व रेकर्ड कायम गरेका छन्। जर्ज हुडले शिकागोमा ’द लङ्गेस्ट मेल एब्डोमिनल प्ल्याङ्क'मा रेकर्ड बनाएको गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सले जनाएको छ। उनले सन् २०१६ मा चिनियाँ नागरिक माओ वेइन्दोङले कायम गरेको ८ घण्टा १ मिनेटको रेकर्ड तोडेर कीर्तिमान बनाएका हुन्। त्यसका लागि उनले २१ सय घण्टा ’प्ल्याङ्क'को तयारी गरेको बताएका छन्। रेकर्ड तोडेपछि उनले ७५ पटक ’पुशअप’ पनि गरेका थिए। लगत्तै उनले ’प्ल्याङ्क’ रेकर्डको प्रयास गर्ने कार्यबाट आफूले सन्यास लिएको बताए। ’प्ल्याङ्किङ’ एक प्रकारको लोकप्रिय शारीरिक व्यायाम हो जसमा दुवै कुहिना भुइँमा टेकाएर दुवै खुट्टा पछाडि तन्काई पाखुरा र खुट्टाका औंलाहरूको भरमा जिउलाई उठाएर घोप्टो परी सुतेको जस्तो आसनमा सकेसम्म लामो समयसम्म बस्ने गरिन्छ। सन् २०११बाट ’प्ल्याङ्किङ’ गर्न सुरु गरेका उनले प्रतियोगिता अघि दैनिक ७ घण्टा ’प्ल्याङ्क’ गर्ने गरेको बताएका छन्।